आदरणीय दर्शकवृन्द नमस्कार। अहिले सामाजिक यो मिडिया, सामाजिक मिडिया युट्युब मार्फत विवाहित महिला र पुरुषको बारेमा धेरै कुराहरू आइरहेको, नाठोको कुरा, नाटकका कुराहरू आइरहेका छन्, डिभोर्सका कुराहरू आइरहेका छन्। आदरणीय दर्शकवृन्द, यसै समस्या विषय बारेमा यो कार्यक्रम, यो कबिलास खबर कार्यक्रम सञ्चालक नुवाकोटे श्यामजीले प्रश्न पार्न गरेको छ। मुख्यतः बिहा किन गरिन्छ? नेपालमा तीन प्रकारको बिहा हुन्छ। एउटा चाहिँ माघी बिहा हुन्छ, अर्को लभ म्यारिज, अर्को चाहिँ भागी बिहा हुन्छ। माघी बिहा चाहिँ तपाईँको माग्न गएपछि, माग्न गएर कुनै केटीमा के अरे माग्न चाहिँ तपाईँको आफ्नो चाहिँ लमी मार्फत, लमी भन्छ नि, लमी मार्फत चाहिँ अब आफ्नो चिन नजिकको आफन्तले चाहिँ फलानु केटी यो यतिको केटालाई हुन्छ भनेको उनीहरूको आपसी छलफल भएपछि केटा झिकाइन्छ र केटी घरमा लगेर तपाईँ कुराकानी गरिन्छ। बिहाको एक दुई महिनापछि, दुई तिन महिनापछि, 6 महिनासम्म हुन्छ। त्यसमा चाहिँ बाजागाजासहित होइन धुमधाम, कोहीले सामान्य तरिकाले गर्छन्, कोही सबै आफ्नो आफन्तहरू भिनाएर गरिन्छ। त्यो चाहिँ एउटा। अर्को लभ म्यारेज भन्छ। लभ म्यारेज भन्छ पहिल्यैदेखि नै चिन्ने मायाप्रतिका गफगाफ यताउति होइन सबै यताउति भएपछि 6 महिना वर्ष दिनसम्ममा मन्दिरमा गएर अथवा उहाँ अन्त ठाउँमा कसम खाएर बिहा गरिन्छ। अर्को भागी बिहा। भागी बिहा चाहिँ तपाईँको के कसरी गरिन्छ भनेर भन्दाखेरि मेलापात जाँदा वा जात्रा मात्र जाँदाखेरि होइन, जात्रा मात्र जाँदाखेरि अथवा कुनै ठाउँमा अब धेरै ठाउँमा जाँदाखेरि अब मन परापर भयो भने त्यतिबाट तपाईँको घर खर्च जोगाउन चाहिँ भागी बिहा गर्नु। अब बिहा किन गरिन्छ होइन, एकअर्काको सुख दुःखमा साथ दिन्छौँ, बिहा गर्छौँ होइन, साथ दिन्छ। अर्को त तपाईँको वंश जोगाउन। र यो धार्मिक कालदेखि नै महिला र पुरुष नभइकन यो संसारको सृष्टि रहँदैन। आदरणीय दर्शक महानुभावहरू, यस्ता कुराहरू युट्युब मार्फत आइरहेका छन्। अब पहिले पहिले मान्छेहरू विदेश जाँदैन थिए, अहिले विदेश जाने क्रम छ। महिला पनि जान्छन्, पुरुष पनि जान्छन्। हाम्रो समाज एकदम चाहिँ साङ्ग्रो सोचाइ भएको समाज छ। अब पुरुषको पनि महिला साथी हुन्छ, महिलाको पनि पुरुष साथी हुन्छ। अब जात्रा मात्र जाँदा अथवा मेलापात जाँदा अथवा घाँसपात गर्न जाँदा चाहिँ पुरुषले महिला साथी पनि लिएर हिँडिरहेको हुन्छ। फलाना हाम्रो यो साङ्ग्रो सोचाइ भएको कारण यस्ता चाहिँ खटन पटन खटपटहरू सुरु हुन थाल्छ। दर्शकवृन्द, म यसै विषयमा संसार अनि त्यहाँलाई हाम्रो सोचाइ कस्तो छ भने कोहीसँग बोल्दैमा कुराकानी गर्दैमा फलानाले फलानाले लान्छ त भने लाँदैन, कसैले कसैलाई लाँदैन। अनि एक्लै अर्कोलाई कुरा ए फलानाले अर्को लग्यो यताउति भन्ने त्यस्तै कुराको कारणले गर्दा तपाईँको शङ्काले लङ्का जल्छ भन्ने कारण। त्यसकारण हाम्रा युट्युबका पत्रकार मित्रहरूले विभिन्न कुराहरू चाहिँ खोजी खोजी यस्तो कसको बुढी चाहिँ विदेश गएका छन्, कसको बुढो चाहिँ विदेश गएका छन् अब भन्ने कुराहरू, यस्ता कुराहरू आइरहेछ। अनि नुवाकोटे श्यामजीले चाहिँ पहिले पहिले यो युट्युबहरू लोकगीतहरू मात्रै त्यहाँ कुराहरू सुन्ने अनि हेर्ने गर्थेँ मैले सर्च गरेर, र त्यसलाई सर्च गरेर राम्रो राम्रो चाहिँ उहरू दिने गर्ने। अहिले चाहिँ धेरै यस्ता कुराहरू आएको छन् त्यो। र एक अर्कालाई चाहे महिला हुन् चाहे पुरुष हुन्, एकले अर्कालाई मैले सुख दुःखमा साथ दिन्छौँ भनिसकेपछि एकले अर्कालाई चाहिँ ऊ दिनु भनेको धोका दिनु भनेको एकदम नराम्रो हो। एकदम धोका दिनै हुँदैन। कि फलानु कि पहिला अथवा लभ म्यारेज गर्नु, माघी बिहा त भागी बिहा गरौँ होइन, एक त माघी बिहा गरौँ, एक त भागी बिहा गरौँ अथवा लभ म्यारेज गरौँ। एकले अर्का दुःख सुखमा साथ जसुकै परिस्थिति आएको खण्डमा हामी सामना गरेर अगाडि बढ्न सक्छौँ भन्ने हिसाबले गइसकेपछि साथ दिन सक्छ। 50 वर्ष 100 वर्ष दिने एउटा योजना हुन्छ। जस्तो सुकै परिस्थिति कठिन परिस्थिति महिला पुरुष हामी चाहिँ आजदेखि हामी एकअर्कामा बाँधियो, भोलि चाहिँ अनन्तकालसम्म हामी चाहिँ यो जोडी रहिरहन्छौँ भनिसकेपछि त्यो कसम खाइसकेपछि त्यो चाहिँ एउटा जीवन एउटा नयाँ जीवनमा चाहिँ उत्साहित भइसकेपछि किन तपाईँको डिभोर्सको कुरा छन्, यो नाटकको कुरा छन्, होइन, अब हरेक कुरा छन्, यसमा नाटो नाटिकै कुराहरू आइरहेको छ। त्यसै विषय किन किन गर्नुहुन्छ यस्तो, मलाई अचम्म लागिरहेछ होइन। अब हाम्रो चाहिँ एउटा साँघुरो सोचाइ भएको एउटा हाम्रो सामाजिक परिवेश छ हाम्रो समाजमा। अब पुरुषको पनि महिला साथी हुन्छन्, महिलाको पनि पुरुष साथी हुन्छ। अब विवाहित महिलाले अर्को एकले अर्कोलाई सधैँ चाहिँ महिला मात्रै साथी लिएर हिँड्ने भन्ने प्रश्न हुन्छ, पुरुषले पनि साथी चाहिन्छ होइन। कोही आफ्नो आफन्त चिनजानदेखि लिएर आफ्नो चाहिँ घर छरछिमेकीका दाजुभाइहरू हुन्छ, उनीहरूसँग हिँड्छ। अनि कुरा काटिदिनु त फलानाले फलाना लान आएको थियो भनेर त्यस्तो कुराहरू गर्दा शङ्काले लङ्का जान्छ। आदरणीय दर्शकवृन्द, तपाईँले यस्तो कुराहरू सुनिरहनु भयो होला। कोही छोरी चेलीहरू हुन्छन्, कोही बुहारीहरू हुन्छन्, कोही यो सबै विवाहित अविवाहित सबै यता हिँड्यो भने पहिला पहिला छोरीले पढाउँदैन थियो, अहिले चाहिँ यो प्रजातन्त्रपछि चाहिँ अलिक छोरी पढाउने भन्ने विषय छ। हाम्रो नेपाली समाजमा के छ भनेर भन्दाखेरि चाहिँ हाम्रो नेपाली समाजमा छोरा जन्म्यो भने तपाईँको खसी काटिदिने, छोरी जन्म्यो भने ऊ खालि गुन्द्रुकको झोल खानिदिने हाम्रो परम्परा छ। त्यसैले यसकारण त्यो किन हुन्छ, छोरा हुन्छ, छोरी जन्मिन्छ। त्यसो पुरुषले पनि महिलालाई साथ दिन्छु भनेर भनिसकेपछि बिचमा धोका दिने काम एउटा घातक काम हो र महिलाले पनि पुरुषलाई धोका दिने एउटा घातक काम हो। दर्शक, अर्को कुरा म के भनेर भन्न चाहन्छु भने कागले कान लग्यो भनेर, कागले कान लग्यो भनेर कागको पछि दौड्ने कि आफ्नो काम सम्बन्धतर्फ जाने, यस्तै डिभोर्सका कुरा, नाना नाटो नाटीको कुरा, यस्तै हरेक कुरा गर्नु हाम्रो नेपाली समाज कतातिर जान्छ। यसो भाइ बहिनीले पनि त्यस्तै गरिदिनु भने उदाहरणको लागि भगवान् चाहिँ पशुनाथ नै लिएर आएको छन् नि, उनले दुईवटा बिहा गरेर अर्को तिनवटा होइन सिकिनाका छन्, अनि उसको के अरे विष्णु भगवान्का छन्, किन छैन? भगवान्ले बिहा गर्नु भने हामीले पुरुषले पनि बिहा गर्दै हिँड्ने र महिलाले पनि बिहा गर्दै हिँड्ने। हामी आफ्नो कुन सोचाइमा गइरहेछौँ, हामी कतातिर हामी कसरी सहज वातावरणमा हाम्रो जीवनयापन गर्ने हो? बिहा किन गर्ने? धन सम्पत्ति मात्र गर्ने हो बिहा। बिहा एउटा धार्मिक सांस्कृतिक आदि पक्ष सर्दो सामाजिक सन्दर्भ हरेक कुराहरू छन्। त्यसै समसामयिक विषयमा हामी बालबच्चा भइसकेका मान्छे अनि शङ्का गर्दैन, मेरो बुढी फलानासँग कुरा हिँडिरहेको छ भने त्यस्तो एउटा बुढी एउटा श्रीमतीलाई पनि एउटा फ्रिडम स्वतन्त्र दिनुपर्छ र पुरुष श्रीमतीले पनि आफ्नो त्यो श्रीमानलाई स्वतन्त्र दिनुपर्छ। एक अर्कामा तपाईँको शङ्का उपशङ्का गरेर के हुन्छ, लङ्का जल्दै चल्दैन। त्यस कारण साँघुरो सोचाइले हाम्रो नेपाली समाजका यस्तो भयो भने किन भोलि बालबच्चालाई कस्तो असर पर्छ, बालबच्चा पढ्न पर्यो, सारा संसार बाउ छुट्टिने। अब उदाहरणको लागि घरमा चाहिँ छोरीको बिहा गर्ने बेला भइसकेको छ, छोराको बिहा गर्ने बेला भइसकेको छ, बाउ चाहिँ उहाँ अर्को तरुनी केटीसँग अथवा अर्काको चाहिँ बालबच्चासहित बोकेर हिँडिरहेको छ हाम्रो नेपाली समाज आज दर्शकहरू। अनि हाम्रो समाजको अर्को महिला पनि घरमा चाहिँ छोरीको बिहा गर्ने बेला भइसकेको छ अनि छोराको बिहा गर्ने बेला भइसकेको छ अवस्था छ। अनि आमा पनि बिहा गर्दै हिँड्ने यस्तो समाजले, यस्तो सामाजिक समाजले भोलि कस्तो यस्तो कार्यले कस्तो न समाजमा कस्तो नराम्रो त। हाम्रो समाज पनि साँघुरो सोचाइ, बृहत सोचाइ लिनुपर्छ। महिला र पुरुषमा एक आपसमा सुख र दुःखमा साथ दिन्छु भनेपछि तपाईँको एकले अर्कोलाई साथ दिनु तपाईँको घातक यस्तो कुराहरू कार्य कसैबाट गर्नु हुँदैन। अब डिभोर्सैको दियो ल उदाहरणको लागि, डिभोर्स दिएको पुरुषले पनि अब कुनै ठाउँमा केटी पाउन गाह्रो पर्छ, ऊ डिभोर्स दिएको फलानु एउटा चाहिँ छोरी पाल्न सकेन, अब यी यस्तो डिभोर्स दिएको केटालाई कसरी छोरी दिने भन्ने प्रश्न हुन्छ। अर्को डिभोर्स दिएको केटीलाई महिलालाई पनि अर्को केटालाई स्वीकार्न गाह्रो भयो। त्यसकारण आफ्नो घरबार बिग्रै बिग्रेन, सचेत हुनु पऱ्यो हामी। र अहिलेको नयाँ पिँढीले यो तपाईँहरूले यस्तो काम चाहिँ गर्दै गर्नु भने अहिलेको नयाँ पिँढीले त्यो काम गरिदिन्छ र त्यसकारण यो नाठानाठी रहने होला, त्यो कुनै आफ्नो ठाउँमा यताउति होला, त्यो बोलचाल यताउति गर्दैमा हाँस्दै खेल्दैमा नाच्दैमा अब मुखको तितो फ्याल्दैमा तपाईँ फलाने फलाने लाने ढिस्काने ढिस्काने लाने यताउति भन्ने प्रश्न हुँदैन। त्यस कारण यस्ता मिडिया बोलाएर सारा संसार यता दुनियाँलाई यता तमासा देखाएर हुँदै हुँदैन। मुख्य जड के हो? गल्ती छ हुन्छ, पुरुषबाट हुन्छ, महिलाबाट हुन्छ। त्यो एकले आफ्नो गल्ती स्वीकार्नुपर्छ, पुरुष नै होस् वा महिला नै होस्। त्यस कारण यस्ता गल्ती गर्दै जानु सारा संसार तपाईँको धेरै घरबाट बिग्रिएको अवस्था छ अहिले हाम्रो नेपाल। अहिले यो हाम्रो यो बिग्रिने कारण नेपालमा रोजगारी छैन, विदेश जानु पऱ्यो। अब घरमा तरुनी श्रीमती होइन, विदेश गएपछि 2-3 वर्ष आउनु सकिन्न, घरमा के गर्नु? अनि सासूको टोकाइ सारा संसार, छिमेकी पनि त्यस्तै पर्छन् फेरि, फलानु चाहिँ बुहारी त भर्खर बिहे गर्ने बुहारी त अर्को यता बालबच्चा भए पनि अहिले बिग्रिरहेको अवस्था छ। र विदेश गएका केटाहरू बाहिरको तरुनीसँग बस्ने, घरमा नहेरिदिने, रुपियाँ पैसा नपठाइदिने, यस्ता यस्ता अनेकौँ कुराहरू छन्। त्यस कारण हामी विदेश, यो हाम्रो नेपालको मुख्य जड भनेको के हो? यो वैदेशिक रोजगार। यसलाई हाम्रो नेपाल सरकारले चाहिँ एकदम बेलामा ध्यान दिनु अति जरुरी छ। सारा संसार हाम्रो नेपालको यस्तो घर घर सारा संसार यस्तो बिग्रिँदै गएपछि भोलि गाउँै नाङ्गो भइसक्यो अवस्था छ। त्यस कारण यता सारा संसार मिडिया बोलाएर कागजपत्र गर्ने मुखी हानाहान है, पुरुष महिलामा पनि मुखी हानाहान भइदियो। यस्तो नाटानाटीको कुरा पुरुषले पनि महिलाको शङ्का गर्नु हुँदैन। एकदम बृहत सोचाइ गऱ्यो भने हाम्रो तपाईँको घर राम्रो हुन्छ, समाज राम्रो हुन्छ, सामाजिक वातावरण सबैले राम्रो हुन्छ होइन, आफ्नो आफन्तहरू राम्रो हुन्छ। अब उदाहरणको लागि त डिभोर्स दिनुभयो, भोलि ससुरालले साला जेठा जेठान दाजु सबै सबै आफन्त मामा सबैले भेट्न सक्नुहुन्छ। उहाँलाई के भन्ने पूर्व भनिदिनु, छोरा त छ छोरी छ, र त्यसमा सोच विचार गरेर मात्रै तपाईँको यो चाहिँ सोच विचार गरेर मात्रै डिभोर्स दिनुपर्छ। डिभोर्स किन दिन्छ? एकतर्फी हुँदैन, महिलाले दिएर मात्र हुन्छ, पुरुषले दिएर मात्र हुँदैन। धेरै खर्च लाग्छ, कानुनी प्रक्रिया झन्झट, तपाईँ 20-25 हजार किन खर्च गर्नुहुन्छ यो डिभोर्स? त्यसमा त्यो एउटा विवाहित महिला वा विवाहित पुरुषले पनि होइन गफ गफ भन्ने यता अहिले हरेक कुराहरू सँगसँगै आफ्नो महिला, मैले अघि नै भनिसकेको छु, पुरुषको पनि महिला साथी महिला एकअर्का बिना तपाईँको बाँच्न सबैलाई यता हामी एउटा साथीको नाताले नै लभ भने माया गर्न सक्छौँ। हामी कसरी अगाडि बढ्ने, महिला पुरुष कसरी अगाडि बढ्ने, अहिले 100% 40-60% यस्ता कुरा मिडियाबाजी अहिले युट्युब मित्र त्यस्तै त्यस्तै अनि भ्युज बढाउनलाई हालिदिएपछि बस हाम्रा दर्शकवृन्दहरू नै ताली ठोकेर त्यस्तो युट्युब मित्रहरू म के भन्न चाहन्छु भने अब हाम्रो दर्शक युट्युब मित्रहरू दर्शकवृन्द म के भन्न चाहन्छु, तपाईँहरू हो राम्रो राम्रो कमेन्टहरू मैले धेरै नै हेरिरहेको छु, नराम्रो गुण दोष तपाईँ दर्शकहरूले गुण दोष पत्ता लगाउनु कसो गल्ती छ र गल्ती सुधारेर कसरी उसको घरबार चाहिँ नबिग्रियोस्, घर अझ राम्रो होस्, सुख शान्त शान्ति हुन्छ। एउटा छोरा एउटा छोरी हुन्छ, कोही कोही दुईवटा छोरा छोरी छ, अब एउटा फ्याट्ट लाएर अर्कोसँग गइदिए र उसले पनि घरमा ल्याउनु अब आफ्नो छोराछोरीको बिहा गर्नु ल बाउ उहाँ बिहा गर्दै हिँडिरहेको, अब उसको छोराछोरी न सानो बाउ पनि भयो। अब कुनै एउटा महिला चाहिँ अन्त अर्कोसँग गई अर्को पनि उसको छोराछोरी होला, बालबच्चा होला होइन, बालबच्चा भएपछि के हुन्छ उयो सानीमा त्यो भन्न त बाहिरबाट त भन्यो भने त ल हामी सबै, तर उसको भित्री मनले के भन्छ त सानो सानीमा मलाई ऊ हुँदैन भन्ने त उसको प्रश्न हुन्छ। त्यस कारण सकेसम्म विवाहित महिला पुरुष र यो बालबच्चा भइसक्यो, जम्मदार भइसक्यो मान्छेले चाहिँ यो डिभोर्सको कुरा, नाठानाठीको कुरा, नाठानाठी त भगवान्ले राखेको छ नि नाठानाठी, तर गोप्य रूपमा छ। तपाईँहरूले गोप्य रूपमा गयो यता सारा संसार यो मिडिया बाजी गरेर हल्ला खल्ला सारा संसार दर्शक अनि हाम्रो कमेन्ट गर्ने दर्शकहरूले के हेर्नुपर्छ भने हाम्रो पुराना पुराना इतिहासहरू गइसकेका छन्, अहिले लोप भइ नै रहेको छ। त्यस्तालाई यो नुवाकोट श्याम क्षितिजले उजागर गर्ने कार्यक्रम गरिरहेको छु, तपाईँहरूलाई हालिरहेको छु। धार्मिक सांस्कृतिक कुराहरू हेर्नुहोस् हो, उनीहरूले मिडिया हाल्नुहोस्, लाइक कमेन्ट सब्सक्राइब गर्नुहोस् होइन। मन पर्नु तपाईँलाई मन पऱ्यो नुवाकोटे श्याम क्षितिजको कार्यक्रममा मन पऱ्यो भने तपाईँले लाइक कमेन्ट सब्सक्राइब गर्न सक्नुहुन्छ, आफ्नो कुराहरू राम्रोसँग। मैले पनि भर्खर चलाएको हो यो कार्यक्रम, मैले चलाएको थिइनँ। यो नुवाकोटे श्याम क्षितिजले फेसबुक मार्फतमा मैले हरेक कुराहरू धार्मिक, सांस्कृतिक, आर्थिक, राजनैतिक हरेक पक्ष मैले संस्थान कदम उठाइरहेको छु। विभिन्न कुरा मैले कसैले पनि हात लाउनेवाला छु त्यसमा। त्यस कारण यो नाठानाठीको कुराहरू फलानु फलानु बोल्दैछ लान्छ, त्यो आफ्नो मन कन्ट्रोल गर्नुपर्छ, चाहे पुरुष होस् चाहे महिला होस्। तपाईँलाई एउटा नेपालीमा उखानै छ त, घिउमा आगो घिउमा राखी पग्लिन्छ। आफ्नो मन कन्ट्रोल गर्नु सक्नु, घरमा चाहिँ छोराछोरी छ बुढी चाहिँ कहाँ जान्छ, तपाईँलाई एउटा थाहा नै हुनुपर्छ तपाईँहरूलाई। आदरणीय दर्शकवृन्द, एउटा थाप्लोमा नाम लाउँदा त थाप्लो पोलिरहेको हुन्छ, तपाईँको डबल नाम लाउँदा के हुन्छ? थाप्लो बोल्छै बोल्दैन। आफ्नो बालबच्चा भविष्य सारा संसार यता सबै कुरा लाग्यो। त्यस कारण यो विवाद महिलाले नाठानाठी कुरा छोडिदिन्छ, नाठानाठी होइन, पहिला कुरा छोडिदिनु। हामी कसरी अगाडि बढ्ने, हाम्रो समृद्ध नेपाल, हाम्रो सुखी परिवार र हाम्रो नाता सम्बन्ध दाजुभाइ इष्टमित्र छरछिमेकी कसरी चाहिँ अगाडि बढ्ने भन्ने त्यसो सोच्यो भने मान्छे अग्रपनमा अगाडि आउँछ। त्यस कारण महिला पुरुषले पनि, विवाहित महिला पुरुषले पनि फलानु केटीसँग सल्क्यो ढिस्कानु, फलानु केटीसँग पल्क्यो भने त यस्तो यो यस्तो भावना कसैले कहिले यस्तो कुभावना कसैले बोल्नु, आफ्नो उसलाई फ्रिडम स्वतन्त्रता दिनु, वाक स्वतन्त्र भन्ने त्यो अहिलेको 21औं शताब्दीमा पनि हामीले त कता त्यस्तो चाहिँ कुविचार बोक्दै गयो भने हाम्रो समाज कता जान्छ। त्यस कारण यो नाटानाटीको कुरा, यो बाउ आफ्नो घरमा चाहिँ छोराछोरीको बिहा गर्नु त बाउ बिहा गर्दैन, आमा पनि बिहा गर्दैन, के हुन्छ अब त? अर्को चाहिँ सानीमा ल्याउँदाखेरि के हुन्छ? त्यस कारण सोच विचार गरेर विवाहित भइसक्यो भने होइन गफ गर्नुहुन्छ, आफ्नो कुराहरू राख्नुहुन्छ, महिला पुरुष पनि साथी हुन्छन्, जात्रा मात्र जानुपर्छ, उसलाई सरसरी जान्छ, घाँस दाउरा हरेक मेलापात जाँदाखेरि महिलासँग पुरुष अनिवार्य हुन्छ। यदि महिला नहुने पुरुष पनि हुन्छ, पुरुष पनि यो संसार चल्न सक्छ, पुरुष बिना नै महिला संसार चल्न। एक रातका दुई पाङ्ग्रो हुन्, एउटा पाङ्ग्रो तपाईँ खसिने साथ के हुन्छ, त्यो रथ अगाडि बढ्न सक्दैन। हो, त्यसै अगाडि बढ्नुको लागि यस्ता चाहिँ फलानु चाहिँ मेरो चाहिँ आफू घर उदाहरणको लागि कुनै एउटा विवाहित महिलाको पुरुष विदेश गयो, अब 2 वर्ष 3 वर्ष लागिहाल्छ। अनि हाम्रो गाउँ समाज कस्तो छ भन्नु भन्दा चाहिँ अब उसलाई त सहारा चाहियो, सहारा संसारमा कतै उसमा उसलाई जात्रामा पनि जानु पऱ्यो, माइती मावली पनि जानु पऱ्यो, अनि मेलापात जानु पऱ्यो, यता अब सँग त पुरुषसँग घुलमिल गर्नुपर्छ होइन, महिलाहरूसँग घुलमिल। अनि कहिलेकाहीँ अब एउटा दुईवटा एकल दुईजना हिँड्नुपर्छ कुनै ठाउँमा जाँदाखेरि। अनि ठ्याक्कै त्यो गाउँले त्यो उसले देखिरहेको हुन्छ, त्यो अर्को चाहिँ दुश्मन देखिरहेको हुन्छ। अनि देखेपछि अनि घरमा ल्याएर कुराइन्छ, ल फलानु छ फलानु आज हिँडेछ भनेर त्यस्ता कुराकानी हुन्छ। त्यो वास्तविक कुरो। भोलि कुनै महिला चाहिँ विदेश गएछ, कुनै महिला विदेश गएछ र उसको पुरुष चाहिँ घरमा बसिरहेको छ, घरमा आफ्नो घर सामान बसिरहेको छ भनेर भन्दाखेरि उसलाई पनि महिला साथी चाहिन्छ। अनि कुनै दुश्मन देखेर ल फलानु फलानु लानु लागेछ, फलानु छोरी लानु लागेको छ, अब फलाना बुढी लानु लागेको छ, त्यस्तो कुरा पनि हाम्रो समाज कति दिन त बिग्रियो नि भटाभुङ्गा। लङ्का जलेको कारण त्यो शङ्काले लङ्का जल्छ। त्यस कारण यो शङ्काले लङ्का नजल्नु हुनको लागि म नेपाली जति पनि महिला दिदीबहिनी दाजुभाइहरू हुनुहुन्छ, म स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइलाई म यो आग्रह गर्न चाहन्छु, यो नाठानाठी कुरा लिएर यो मिडियातिर मिडियाबाजी गरेर सारा संसार यो तमासा नदेखाउनु होला। यो हामी साङ्ग्रो सोचाइले यो हाम्रो समाज अगाडि बढ्न सक्दै सक्दैन। तपाईँले पर धार्मिक कालदेखि होला होइन, म दुईवटा बिहा गरेर बहादुर देखाउन सक्नुहुन्छ भने त्यो बहादुर हुँदैन। तपाईँ बहादुर हुन्छ, महिला पनि साहसी हुँदैन। त्यो आफ्नो हामी आफ्नो काम, हाम्रो ड्युटी के हो, काम र कर्तव्य यता फको फाल्टु कुराहरूमा हामी समय खेर फाल्नु भने हाम्रो ती देश बनाउने कर्णधार युवा बालबच्चाहरू छोराछोरीहरूको भविष्य के हुन्छ? त्यस कारण यो महिला पुरुष दुवैजनाले तपाईँको कन्भिन्स आफ्नो चाहिँ मनमुटाव हुन्छ, श्रीमान श्रीमती मनमुटाव नहुने भन्ने प्रश्न हुँदैन। तर आत्मसमीक्षा गरेर अगाडि बढ्नुपर्छ। तपाईँ हामी कसरी जाने सारा संसारमा एउटा आगो एउटा पानी हुनु, दुवै आगोमा त्यो जलेर खराइ हुँदैन। त्यस कारण यो मलाई चाहिँ खसखस लाग्यो कि मैले अहिले युट्युब चलाएको दुई तिन महिनामा जति मैले आफ्नो कुराहरू राखिरहेको छु। र यो बिहा किन गरिन्छ भने यो धन सम्पत्तिसँग बिहा गर्ने होइन, तपाईँ गरिब छ नि गर्न सकिन्छ। आफू कसरी अगाडि आत्मनिर्भर भएर हामी परिवारलाई कसरी हाँक्न सकिन्छ र भन्ने मान्छेलाई जति पनि पुग्दैन। धन सम्पत्तिले तपाईँ लाखौँ आज लाख कमाउनु भोलि करोडौँ लाग्छ। तपाईँ वस्तु बल्ल खानिदिनुहोस्, आज दिनमै 10-12 घाँस खान्छ, त्यो मान्छेले अर्कोले दिने के? एउटा तपाईँ नेपाली उखान छ, संस्कृत भाषा, सन्तोष सदा सुखी असन्तोष सदा दुखी। सन्तोष त्यो मान्छेलाई रोग व्याध किन लाग्छ? असन्तोषले रोग व्याध चाँडै चाँडै चिनिन्छ। त्यस कारण यो अहिले हाम्रो जुन महिला र समाजको यस्तो चाहिँ द्वन्द्व, यो डिभोर्सका कुरा, यो नाना नानी कुरा छोडिदिने, यस्तो यस्तो भयो भने भोलि हाम्रो समाज कता दिन्छ, समाजले हेर्ने दृष्टिकोण कता दिन्छ। त्यस कारण आफ्नो घर सारा संसार छर छिमेकी आफन्त सबैजनाको आफ्नो सुमधुर सम्बन्ध राख्नको लागि यो महिलाले पनि पुरुष शङ्का गर्नु हुँदैन, एउटा फराकिलो सोचाइ लिएर अगाडि बढ्नु हुनेछ भन्ने मैले आशा र अपेक्षा राख्दछु। यो नुवाकोटे श्याम क्षितिजको मेरो यो एउटा त्यो कुरा हो, मैले आफ्नो अभिमत राख्दछु। तपाईँहरूलाई यस्तो गर्नु हुँदैन भन्ने बारेमा। अब त्यो अब भिरमा गौरी जाने कुरोलाई राम्रो भन्न सकिन्छ, तर कान थाम्न सकिँदैन। मेरो आफ्नो विचार राखिदिएको छु। यो कस्तो लाग्छ तपाईँहरूलाई यो नुवाकोटे श्याम क्षितिजको यो अहिले यो साह्रै नै चाहिँ यस्तो कुरा भएर त तपाईँ कसैले कसैलाई धोका दिने, एकमा अर्काको हामी दुःख सुखमा साथ दिन्छ भनेर भएपछि अब एउटा अब छोराछोरी भइसक्यो अवस्थामा डिभोर्स पनि दिने, यस्तो भएपछि हाम्रो नेपाली समाजमा अब महिला कता जान्छ, छोराछोरी आफ्नो हो नि त, होइन, दुवैजना हो, रगत हो त्यसमा। अनि त्यहाँबाट भोलि डिभोर्स जान्छ, बाउ कता हो, आमा कता हो, छोराछोरी कता हो, भोलि भोलि उसको बाल छोरा छोरीको बिहा गर्ने बाउ कता खोज्न जाने, आमा कता खोज्न जाने, चाहियो त भोलि सम्झी सम्झी मान्नु पर्ने होइन। हो, त्यस कारण यो जो पनि अब विदेश जानुभएको छ, अब महिला हुन् अथवा पुरुष हुन्, आफूले एकदम फराकिलो कसैले पनि शङ्का बुझ्दैन। कागले कानलाई भने काग बस्दैन, अर्को बाहिर मान्छेको फाल्टु कुरा मान्छेले घर बिगारिदिन्छ त सारा संसार डाउनडोल भए पनि मान्छेले हेर्ने दृष्टिकोण त्यस्ता अलिक दृष्टिकोणहरू मान्छेले तपाईँ घरसँग घर बिगार्न मान्छे दुश्मनहरू धेरै लागिरहेको छ। त्यस कारण आफ्नो समाज समृद्ध र आफ्नो घर परिवार समृद्ध लाग्नको लागि के परा के महिला के पुरुष होस्टेमा भएपछि अगाडि बढ्न सक्नुपर्छ। मेरो यो राय सुझाव हो तपाईँहरूलाई। त्यही कारण यो हो, गल्ती हुन्छ, गल्ती स्वीकार्नुपर्छ। सबैजना आत्मसमीक्षा गरेर अबदेखि गल्ती हुँदैन। गल्ती मान्छे भुल अन्जानमा हुन्छ, किन्तु मान्छे सारा किचकिच गर्नु भएन, कसैसँग झैझगडा गर्नु भएन, सबैले शान्त आफ्नो परिवार सुख छरछिमेकीले राम्रो भइरहेको छ, आफ्नो आफन्तहरू सबैसँग हातेमालो गर्दै यो वैवाहिक जीवनलाई राम्रो सुखद बनाउनु हुनुको लागि यो नुवाकोटे श्याम क्षितिज, यो कार्यक्रम कबिलास खबर कार्यक्रम सञ्चालक यो नुवाकोटे श्याम क्षितिज हार्दिक अनुरोध, हार्दिक अपिल गर्दछु। र यस्तो यो मिडियाबाजी गरेर दुनियाँलाई तमासा नदेखाउनु र शङ्का उपशङ्का कसैले पनि यो महिला पुरुषमा शङ्का उपशङ्का गर्नु उनलाई म हार्दिक अनुरोध गर्दै अहिले बिदा हुन चाहन्छु। हवस्, नमस्कार।